म आफू पनि त्यो सिमलको बोटमुनितिर कति उभिएको देख्छु।
थातथलो छोडेर विदेशी भूमिमा बस्नुपर्दा आफ्नो जन्मघर हराएको आपातवासीको पीडालाई प्रस्तुत गरिएको चलचित्र भुटान 12 गते प्रदर्शनमा आयो। चलचित्रको कथा र पात्रको अभिनयको अहिले सर्वत्र चर्चा भइरहेको छ। विनोद पौडेल निर्देशित चलचित्रमा हरिवंश आचार्य, दयाङ राई, पूजा चन्द, बलिउड अभिनेता ब्रुस डन लगायतका कलाकारले अभिनय गरेका छन्। यसै दिन प्रदर्शनमा आएको अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेको थ्रिलर र सस्पेन्सको मिश्रण कथामा आधारित चलचित्र खेल पनि चलिरहेको छ। नवीन चौहानद्वारा निर्देशित चलचित्र उनको स्वेटर यही वैशाख 26 गतेदेखि प्रदर्शनमा आउँदैछ। विपिन कार्की, मिरुना मगर, विल्सम विक्रम राई लगायतका कलाकारको अभिनय रहेको यो चलचित्रको काफ्ले गीत अहिले चर्चामा छ।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
वैशाख 19 गते मोबाइल, कम्प्युटर जस्ता उपकरण प्रविधिको अत्याधिक प्रयोगले बालबालिकामा परेको शारीरिक, मानसिक तथा भावनात्मक असर तथा बालबालिका र अभिभावकबीच प्रविधिको प्रयोगबारे बुझाइले आपसी झगडा वा दूरी बढ्ने समस्यालाई मुख्य विषयवस्तु बनाएको झिल्को प्रदर्शनमा आउँदैछ। साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित फिल्म जार यही वैशाख 26 गतेदेखि प्रदर्शनमा आउँदैछ।
ओभरअल एभरेजमा धेरै फिल्म सङ्ख्या बढेको हुँदाखेरि र धेरै फिल्महरू हलसम्म आएको हुनाले चाहिँ राम्रै मान्नुपर्छ त्यसलाई। अब व्यापार व्यवसायिक हिसाबमा पनि भन्दाखेरि चाहिँ अब पहिलाको भन्दा भनौँ न एउटा रिकभरीको हिसाबले त्यसलाई अहिले त्यो अपर्च्युनिटी निर्माताहरूलाई चाहिँ धेरै छ।
गाउँबाट काठमाडौँमा आएर सङ्घर्ष गर्ने आम नेपालीको सङ्घर्षलाई चित्रण गरिएको दिपेन्द्र के खनाल निर्देशित के घर के डेरा घर नम्बर 2 र दिलीप रायमाझीको मुख्य भूमिका रहेको हास्य व्यङ्ग्य चलचित्र हेलो काशीराम यही जेठ 2 गते प्रदर्शनमा आउनेछन्। करिब 8 वर्षपछि महानायक राजेश हमालको कमब्याक रहेको चलचित्र नरसिंह अवतार जेठ 9 गतेदेखि प्रदर्शन हुनेछ। महानायक हमाललाई पुनः पर्दामा हेर्न दर्शकहरू आतुर छन्।
आउँदैछ र ठुल्ठुलो फिल्म एनाउन्समेन्ट भइरहेछ र यो वर्ष लगभग लगभग मलाई जहाँसम्म लाग्छ 100वटा फिल्म रिलिज हुन्छ होइन। त्यसमा चाहिँ अनि सिनेमा चाहिँ ठुल्ठुलो फिल्म आएको हुनाले मेरो विचारमा फिल्महरू राम्रै हुन्छ होला, दर्शकलाई हलसम्म तान्ने फिल्महरू बन्दैछ।
जेठ 2 गते गणतन्त्र दिवसको अवसर पारेर दिनेश राउत निर्देशित महाभोज प्रदर्शनमा आउँदैछ। आर्यन सिंगदेल, खगेन्द्र लामिछाने, दयाङ राई, अञ्जना बराइली, गौमाया गुरुङ र मालिका महत जस्ता कलाकारको अभिनय पनि पर्खाइको विषय बनेको छ। जेठ 23 गतेदेखि सौगात मल्ल अभिनीत जन्ते बाख्रो र 30 गते भाइरल गोर्खे प्रदर्शनमा आउँदैछन्। विजय बराल, विल्सम विक्रम राई, बुद्धि तामाङको अभिनय रहेको यो मन त मेरो नेपाली हो असार 27 तथा साउन 23मा अभिनेता पल शाह र अभिनेत्री नीति शाहले अभिनय गरेको मोहरको प्रदर्शन हुँदैछ। राजबहादुर सानेको निर्देशनमा निर्माण भएको माओवादी जनयुद्धको कथा उठान गरेको सिटामोल पनि साउन 23 गते नै प्रदर्शनमा आउनेछ।
जनै हराएको बाहुन भन्ने छ हैन, त्यो पनि एउटा छुट्टै एउटा कन्टेन्ट लिएर आएको छ। त्यसपछि अर्को कल्ली भन्ने मुभी छ, त्यसले पनि एउटा राम्रो सन्देश, एउटा कर्णालीको त्यहाँको ठेट, त्यहाँको एउटा समुदाय, त्यहाँको जात, त्यहाँको कल्चरलाई चलचित्रको माध्यमबाट दर्शकमाझ ल्याउने प्रयास गरेको छ। कल्ली मुभीको पनि मैले एउटा ठुलो सम्भावना देखाएको छु। त्यस्तै अब बलिदान छ दसैँमा, त्यो बलिदानले पनि छुट्टै एउटा नेपाली फिल्म उद्योगमा कायापलट ल्याउँछ जस्तो लाग्छ मलाई।
कतिपय सिनेकर्मीले भने तीज रोजेका छन्। आगामी हरितालिका तीजको अवसर पारेर केदार घिमिरे माग्ने बुढाको शीर्ष अभिनय रहेको माग्ने राजा र विजय बरालको मुख्य भूमिकामा बन्दै गरेको जनै हराएको बाहुन प्रदर्शनमा आउनेछन्। पूर्ण बहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलको कोसेढुङ्गा आगामी भदौ 12 र भदौ 27 गते पूर्ण बहादुरको सारङ्गीका निर्माता विनोद पौडेलको अभिमन्यु तथा असोज 3 गते संविधान दिवसको दिन जातीय भेदभाव विरुद्ध आवाज उठाइएको चलचित्र सोल्टिनी प्रदर्शनमा आउने निर्माण पक्षले जनाएको छ।
अधिकांश निर्माता निर्देशकले चलचित्र प्रदर्शनका लागि दशैं तिहार रोज्ने गरेका छन्। यसपटक पनि कतिपय निर्माता निर्देशकको रोजाइमा तिहार परेको छ, दशैं परेको छ। दशैं तिहारको छेको पारेर आफ्नो चलचित्रको प्रदर्शन मिति तय गरेका छन्।
निर्माता रोहित अधिकारीले निर्माण गरिरहेको माइतीघर र निर्देशक सन्तोष सेनले बाह्र गाउँबाट डेब्यू गरेका समीर भट्टलाई लिएर निर्माण गरिरहेको बलिदान, दिपेन्द्र के खनालद्वारा निर्देशित तथा हरिवंश आचार्यको मुख्य भूमिका रहेको हरिबहादुरको जुत्ता, बसन्त निरौलाको निर्देशनमा निर्माण भइरहेको दशमी फर्स्ट लुक पोस्टरले नै तरङ्ग पैदा गरिदिएको महाराज धीराजको पनि आगामी दशैंको फुलपातीको दिन प्रदर्शन हुने घोषणा गरिएको छ।
त्यहाँ जारी फेरि 2 पनि आउँदैछन् हजुरको होइन। यसमा चाहिँ त्यो महाभोज भन्ने छ, उनको स्वेटरहरू भन्ने खालको मुभीहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो फिल्महरूले जुन अहिले 81मा गरिरहेको व्यापारभन्दा चाहिँ अझ बढी नै गर्छ र त्यसले चाहिँ नि हामीलाई अहिले के भइरहेछ भने नेपाली फिल्म थिएटरमा चल्नु भनेको चाहिँ स्वतः हिसाबमा चाहिँ नि जुन विदेशी फिल्म चलेर चाहिँ 15% चाहिँ जुन त्यो फिल्म डेभलपमेन्ट ट्याक्स दिनु पर्थ्यो नि हजुरको, त्यो चाहिँ बच्छ क्या हजुरको। त्यसले गर्दाखेरि चाहिँ हामी हल हुने र हल सञ्चालन गर्ने मान्छेलाई चाहिँ नेपाली फिल्म चलेर जुन त्यो 15% तिर्नु पर्दैन नि हजुरको त्यो विकास शुल्क, त्यो पनि एउटा चाहिँ कमाइ हुन्छ क्या।
तिहारको छेको पार्दै असोज 31 गते अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म जेरी अन टप, कार्तिक 3 अर्थात् लक्ष्मी पूजाको दिन परिष्ठ बलराम, कार्तिक 7 निर्देशक तुलसी घिमिरेको पहाड र कार्तिक 21 गते कल्लीको प्रदर्शन मिति तोकिएको छ। परालको आगो, डल्लेले इन्टी मार्यो, हर्ष, एक्लो, चमेलीको पोइ, बिगुल जस्ता चलचित्र फ्लोरमा भए पनि प्रदर्शन मिति तय गरिएको छैन।
जे होस्, कतिपय सिक्वेलहरू पनि आउँदैछ होइन, जस्तै जारी 2 आउँदैछ। अब अरू फिल्महरू पनि चाहिँ अलिकति प्रोमिसिङ फिल्महरू, जसलाई एक्सपेक्टेड फिल्महरू छ, त्यो फिल्महरू पनि आउँदैछ। अब मेरो पनि डबल ट्रिपल फागुन 1 गते चाहिँ रिलिज हुँदैछ।
नयाँ फिल्म निर्माणको घोषणा पनि जारी छ। मितज्यू, मिरमिरे, ढुकढुकी, जारी 2, झिङ्गेदाउ 2 फिल्महरू पनि यसै वर्षभित्र प्रदर्शन हुने बताइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।